हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। आज 2569 कोरोना संक्रमित थपिए, संक्रमितको संख्या 2 लाख नाग्यो। वामदेवलाई मन्त्री बन्न बाटो खुल्ला, सर्वोच्चले दिएन अन्तरिम आदेश। टिकटकमा भाइरल मानुङकोटमा पर्यटकको भिड, सूर्योदयको रमणीय दृश्य अवलोकनका लागि मानुङकोट पहिलेदेखि नै प्रख्यात। झण्डै 300 प्राविधिक पदमा लोकसेवाले खुलायो विज्ञापन। र मक्सिर 2 गते सार्वजनिक बिदा, सरकारी कार्यालय, सरकारी निकाय र अन्य कार्यालय कार्तिक 3 गतेपछि मात्रै खुल्ने। अब समाचार विस्तारमा। नेपालमा आज थप 2569 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,02,329 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थप 1666 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 1,62,243 पुगेको छ। यस्तै देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 38,912 रहेको छ। आजसम्म 15,74,295 जनाको PCR परीक्षण गरिएको छ। आजसम्म देशभर 1,109 जना क्वारेन्टिनमा छन्। यस्तै संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म संक्रमणबाट मृत्यु हुनेको संख्या 1,174 पुगेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यको रूपमा काम गर्न र मन्त्री बन्नबाट रोक्ने अस्वीकार गरेको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासले गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतमा काम गर्न र मन्त्री परिषदमा सामेल हुन रोक लगाउने गरी अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। सर्वोच्चको यो निर्णयपछि गौतमलाई मन्त्री परिषदमा सामेल हुन कानूनी बाधा नपर्ने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई भदौ 29 गते राष्ट्रिय सभा सदस्य मनोनित गरेपछि उक्त निर्णय र राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले छुट्टा छुट्टै रिट दायर गरेका थिए। उनीहरूले गौतमको नियुक्तिले संविधानको उल्लङ्घन भई संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्न जाने भन्दै रिटको अन्तरिम टुङ्गो नलागेसम्म गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतले कामकाज गर्न र मन्त्री परिषदमा सामेल नगर्न अन्तरिम आदेश माग गरेका थिए। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। इजलासमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले अन्तरिम आदेश दिनुपर्ने राय राखे पनि बहुमत न्यायाधीशले अन्तरिम आदेश जारी नहुने रायमा सहमत जनाएपछि अन्तरिम आदेश जारी भएन। यसअघि यसै रिटमा असोज 7 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले वामदेवको राष्ट्रिय सभा सदस्य पद यथास्थितिमा राख्न र थप संवैधानिक जिम्मेवारी नदिन आदेश दिएको थियो। तर त्यसपछि असोज 14 गते र 16 गते सुनवाई भएको उक्त रिटमाथि सर्वोच्चका न्यायाधीशलाई कोरोना संक्रमण र दशैंको लामो बिदाका कारण सुनवाई हुन सकेको थिएन। रिटमा राष्ट्रिय सभामा के कस्तो आधारमा के कस्तो योग्यता तथा सक्षमता भएको व्यक्तिलाई मनोनित गर्नुपर्ने हो, त्यस सम्बन्धी मापदण्ड जारी गर्न पनि माग गरिएको छ। तनहुको ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले हाल चर्चामा रहेको तनहुको पर्यटकीय संरचनाको विकास गरिने बताएका छन्। उनले मानुङकोटमा पर्यटकीय संरचना निर्माणका लागि पर्याप्त बजेट विनियोजन गरिने बताए। नेपाली रेडियो नेटवर्कको स्थानीय सरोकार कार्यक्रममा उनले भने, हामीले पूर्वाधार निर्माणको काम त गरिरहेका थियौँ, तर अहिले पर्यटकको संख्या ह्वात्तै बढेपछि झनै तीव्र गतिमा काम गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। उनले कुहिरोले लुकामारी गरेको र सूर्योदयको रमणीय दृश्य अवलोकनका लागि मानुङकोट पहिलेदेखि नै प्रख्यात भए पनि अहिले सामाजिक सञ्जालले एकाएक चर्चामा ल्याएको बताए। युवाहरूले टिकटक बनाएपछि मानुङकोट चर्चामा आयो। अहिले देशभरबाट पर्यटक आइरहेका छन्। नगर प्रमुख नेउपानेले भने, शनिबार त थेग्नै नसक्ने भिड भएको थियो।
उनले मानुङकोटमा अहिले जग्गा किन्नेहरूको ओहिरो लागेको बताए, तर आफूहरूले मानुङकोटको मौलिकता जोगाई राख्न निजी संरचना निर्माणका लागि आवश्यक मापदण्ड तोक्ने बताए। 70 घरहरूमध्ये अहिले मानुङकोटमा 7वटा घर बचेका छन्। मगर समुदायका उहाँहरूले मौलिक पहिचान र संस्कृतिका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्न दिइनेछ, न्यौपानेले भने। यसअघि पानीको समस्या भएका कारण मानुङकोटमा बासिन्दा बसाई सरेर गएका थिए, तर अहिले बसाई सरेकाहरू पनि मानुङकोटमा फर्कन थालेको उनले बताए। मानुङकोटमा अहिले भ्यू टावर लगायतका संरचना निर्माणको काम भइरहेको न्यौपानेले जानकारी दिए। उनका अनुसार भ्यू टावर बनेपछि मानुङकोटबाट दमौली बजार र हिमालका श्रृङ्खलाहरू झनै मनोमोहक देखिनेछन्। मानुङकोटबाट देखिने हिमाल तथा समथर फाँट नदी नालाले निकै मनमोहक बनाउने गरेको अवलोकनकर्ताहरूले बताउँछन्। लोकसेवा आयोगले आज बुधबार निजामती सेवातर्फ विभिन्न प्राविधिक पदमा विज्ञापन गरेको छ। विभिन्न सेवा समूहका झण्डै 300 पदका लागि लोकसेवा आयोगले विज्ञापन प्रकाशित गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले रिक्त स्वास्थ्यतर्फ 7औं 8औं तह र निजामतीतर्फ राजपत्र अङ्कित तृतीय श्रेणीको अधिकृत पदमा पदपूर्तिका लागि केही समय अघि मात्रै माग पठाएको थियो। सामान्य प्रशासनको सोही मागका आधारमा लोकसेवा आयोगले पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको हो। 70% खुल्ला र 30% आन्तरिक बढुवाको विज्ञापन रहेको लोकसेवा आयोगले जनाएको छ। र सरकारले भाइटिकाको भोलिपल्ट अर्थात् किजा पूजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मङ्सिर 2 गते बिदा दिने निर्णय गरेको हो। किजा पूजाको अवसरमा बिदा दिने निर्णय भएको गृह मन्त्रालयले बुधबार जारी गरेको सूचनामा उल्लेख छ। शुक्रबारदेखि बन्द भएका सरकारी कार्यालय, सार्वजनिक निकाय र अन्य कार्यालय कार्तिक 3 गतेपछि मात्रै खुल्नेछन्। शनिबारदेखि सुरु हुने तिहारको बिदा सोमबारसम्म रहेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। आज 2569 कोरोना संक्रमित थपिए, संक्रमितको संख्या 2 लाख नाग्यो। वामदेवलाई मन्त्री बन्न बाटो खुल्ला, सर्वोच्चले दिएन अन्तरिम आदेश। टिकटकमा भाइरल मानुङकोटमा पर्यटकको भिड, सूर्योदयको रमणीय दृश्य अवलोकनका लागि मानुङकोट पहिलेदेखि नै प्रख्यात। झण्डै 300 प्राविधिक पदमा लोकसेवाले खुलायो विज्ञापन। र मक्सिर 2 गते सार्वजनिक बिदा, सरकारी कार्यालय, सरकारी निकाय र अन्य कार्यालय कार्तिक 3 गतेपछि मात्रै खुल्ने। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईको जय होस्।